रवि लामिछानेलाई संगठित अपराधमा उन्मुक्ति दिएको बारेमा छानबिन हुने बन्यो समिति। रविलाई संगठित अपराधमा उन्मुक्ति दिएपछि चितवनका सरकारी वकिलको सरुवा। न्यायाधीश ढकालको इजलासमा रवि लामिछानेको बयान। बयानमा उनले के के भने यसबारेमा पुरै जानकारी। रवि लामिछानेलाई संगठित अपराधमा मुद्दा नचलाएको भन्दै चितवन जिल्ला न्यायाधिवक्तामाथि छानबिन। टिकटक बाहेकका सामाजिक सञ्जालले सम्पर्क बिन्दु तोकेनन्। सम्पर्कमा नआए फेसबुक, इन्स्टाग्राम पनि नेपालमा बन्द गर्ने चेतावनी। पाथिभरा केबल कारको निर्माण स्थगित, आन्दोलन फिर्ता। शक्तिशाली सरकारलाई निरीह विपक्षीले के ल्याउला ट्र्याकमा, यसबारेमा महत्त्वपूर्ण जानकारी। किनमेल गर्दा ठगिनुभयो, चिन्ता नलिनुहोस्, अब क्षतिपूर्ति माग्ने अधिकार सुनिश्चित। काठमाडौँका 36 ठाउँमा अब यात्रु आफैले ट्राफिक लाइट बालेर सडक क्रस गर्न सक्ने। गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै माइती घरमा प्रदर्शन। जथाभावी सामाजिक सञ्जालमा टिप्पणी नगर्न एकीकृत समाजवादीको निर्देशन। संसदको आगामी बैठकमा प्रमुख प्रतिपक्षी दल माओवादी सशक्त ढंगले प्रस्तुत हुने। एकल आमाले हुर्काएका सन्तानले अब पाउनेछन् नागरिकता। बाबुको पहिचान बिनै नागरिकता दिन विधेयक दर्ता। राष्ट्रिय किताबखानामा शिक्षा मन्त्रीको छड्के, फाइल अड्काएर नराख्न निर्देशन। मानव बेचबिखन कसुरमा कंग्रेस नेता पक्राउ। क्यान्सरका बिरामीलाई किमो निशुल्क गर्छौं भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। व्यवस्था बदल्न धक्का दिने समय आयो भन्दै कमल थापाको भनाई। केपी ओलीबाट तेस्रो पटक धोका खाने पक्षमा छैनौं भन्दै वर्षमान पुनको दावी। म सिङ्गो कंग्रेसको हुन चाहन्छु, कुनै गुटको होइन भन्दै गगन थापाको भनाई। इजरायली राष्ट्रपतिसँग नेपाली राजदूतको टेलिफोन संवाद। विपिन जोशी बारेमा छलफल। तोलामा 2200 रुपियाँले बढी सुनको मूल्य आज कतिमा कारोबार भइरहेको छ, यसबारेमा पुरै जानकारी। 4.45 अङ्कले घट्यो नेप्से। फाइनान्सतर्फ भने लगानीकर्ता झुम्मिए। अध्यादेश राष्ट्रिय सभामा फेल हुन्छ भन्दै वर्षमान पुनको भनाई। नेदरल्यान्ड सामु नेपालको कुनै पनि जोर चलेन, 10 विकेटको हार। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। चितवनका जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलले सहारा चितवन सहकारी प्रकरणमा रवि लामिछाने विरुद्ध अदालतमा दर्ता गरेको अभियोजनको विषयलाई लिएर अनुसन्धान गर्न समिति गठन गरेको छ। महाधिवक्ताको कार्यालयले नायब महाधिवक्ता गोपाल प्रसाद रिजालको संयोजकत्वमा छानबिन समिति गठन गरेको हो। छानबिन समितिमा सहन्यायाधिवक्ता सूर्यराज दाहाल, उच्च अदालत सरकारी वकिल कार्यालय हेटौँडा सहन्यायाधिवक्ता ईश्वरी प्रसाद ढकाल, महाधिवक्ताको कार्यालयका उपन्यायाधिवक्ता रुद्र प्रसाद आचार्य सदस्य छन्। यो समितिले सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको बचत रकम अपचलन अभियोजन कसरी गरिएको भनेर सत्य तथ्य पत्ता लगाउने महाधिवक्ताको कार्यालयले जानकारी दिएको छ। रासोपाका सभापति रवि लामिछानेलाई संगठित अपराधमा उन्मुक्ति दिएपछि मंगलबार चितवनका जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेललाई सरुवा गरिएको थियो। लुइटेललाई महाधिवक्ताको कार्यालयमा तानेर उच्च सरकारी वकिलको कार्यालय बुटवलका उपन्यायाधिवक्ता रवि नेउपानेलाई चितवनमा सरुवा गरिएको थियो। रविलाई संगठित अपराधमा उन्मुक्ति दिएपछि चितवनका जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलको अहिले सरुवा गरिसकिएको छ। सरकारी वकिलको कार्यालयले सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको बचत रकम अपचलनमा 32 जना विरुद्ध अभियोजन गर्दा 12 जनालाई मात्रै संगठित अपराध र ठगीको मुद्दा चलाएको थियो। अन्यलाई ठगी मात्रै मुद्दा चलाइएको थियो। रविलाई संगठित अपराधमा उन्मुक्ति दिएपछि चितवनका सरकारी वकिलको सरुवा भएको छ। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। त्यसैगरी आज सहारा चितवन सहकारी ठगी प्रकरणका प्रतिवादी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दा न्यायाधीश दयाराम ढकालको इजलासमा पेशी तोकिएको छ। उनी अहिले चितवनमा छन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेको क नम्बरमा रहेकाले सुरुमै रविको बयान सुरु भएको छ। उनीमाथिको बयान सकिएपछि थुन्सेक बहस हुन्छ। त्यसपछि अदालतले साधारण तारिख वा धरोटीमा रिहा गर्ने वा पूर्वपक्षका लागि कारागार चलान मध्ये एक आदेश दिनेछ। लामिछानेले पोखरा र बुटवलबाट आफै ऋण लगेको देखिएको ठगी र संगठित अपराधमा मुद्दा दर्ता भएको, तर चितवनमा आफैले लगेको नदेखिएकाले ठगीमा मात्र मुद्दा चलाएको बताइएको छ। अभियोग पत्रमा सहारा चितवन सहकारीबाट गोर्खा मिडियामा आएको 3.5 करोडका साथै अन्य सहकारी तथा विभिन्न माध्यमबाट गोर्खा मिडियामा आएको रकममध्ये 48 करोड रुपियाँभन्दा बढी रविको एकल हस्ताक्षरबाट खर्च भएको उल्लेख छ। यो रकम खर्च गर्न रविले 814वटा चेक काटेको विवरण छ। यता अर्कोतर्फ सहारा चितवन सहकारी ठगी प्रकरणमा प्रतिवादी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई ठगीको कसुरमा मात्रै मुद्दा चलाएको भन्दै जिल्ला न्यायाधिवक्तामाथि पनि छानबिन सुरु भइसकेको छ।
नेपालमा फेसबुक र इन्स्टाग्राम बन्द हुन सकिने बताइएको छ। तपाईहरुले साँचो सुन्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जालमा मनपरी लेख्ने र मनपरी गर्ने प्रवृत्ति बढेपछि संसदमा सामाजिक सञ्जाल सञ्चालन र नियमन गर्ने विधेयक संसदमा पेश गरेको बताएका छन्। नेपाल टेलिकमको वार्षिक उत्सव समारोहमा बोल्दै उनले मनपरी लेख्न र बोल्न पाउने कुरा लोकतन्त्र नहुने बताए। उनले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता भत्काउने अराजकतालाई स्वीकार्य नहुने बताए। उनले सरकार जनताको सुसूचित हुने अधिकार खोसिनु हुँदैन भन्नेमा सचेत रहेको पनि बताए। उनले कुनै पनि सामाजिक सञ्जाल सरकारमा दर्ता नभई प्रतिबन्ध लगाउने चेतावनी पनि दिए। अहिले फेसबुक र इन्स्टाग्रामले त्यस्तै गरेका छन्। हामीले उहाँहरूलाई नेपालमा बोलाएका छौँ। यदि नेपालमा दर्ता भएन भने फेसबुक र इन्स्टाग्राम पनि बन्द हुन सक्छ भन्दै उनले बताएका छन्। उनले सबैले कानुन अनुसार चल्नुपर्ने भएकाले दर्ता गर्न नआउने सामाजिक सञ्जाल प्लेटफर्ममाथि प्रतिबन्ध लगाउने बताएका हुन्। ताप्लेजुङको मुकुमलुङ पाथिभरामा निर्माणाधीन केबल कारको माथिल्लो स्टेसनको निर्माण कार्य तत्कालका लागि स्थगित गर्न सरकार सहमत भएको छ। यो सहमतिसँगै नो केबल कार समूहले आन्दोलनका कार्यक्रम स्थगित गरेको छ। गृह मन्त्रालयद्वारा गठित वार्ता टोली र पाथिभरामा केबल कार निर्माणको विरोध गरिरहेका पक्षबीच मंगलबार भएको वार्तामा 6 बुँदे सहमति पनि भइसकेको छ। हिजो र आज भएको वार्तापछि दुई पक्षबीच 6 बुँदे सहमति भएको हो। सहमति अनुसार पाथिभरा केबल कारको स्टेसन माथिको निर्माण कार्य हाललाई स्थगन हुनेछ। स्टेसनका सन्दर्भमा आउँदो 27 माघमा हुने वार्तामा विस्तृत छलफल हुनेछ। यस्तै आन्दोलनका क्रममा घाइते भएकाहरूको सरकारले निशुल्क र प्रभावकारी रूपमा स्वास्थ्य उपचार गर्ने बताएको छ। यसैगरी गत 12 माघको घटनाको विषयमा छानबिन गरी दोषीलाई कानुनी कारबाही गर्ने सहमति पनि भएको छ। आन्दोलनका क्रममा पक्राउ परेकाहरूलाई बिना शर्त तत्काल रिहा पनि गरिसकिएको छ। विशेष गरी पाथिभरा केबल कारको निर्माण स्थगित भएको छ भने आन्दोलन फिर्ता लिइएको छ। शक्तिशाली सरकारलाई निरीह विपक्षीले के ट्र्याकमा ल्याउला त? प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले सहितको सरकार बनेसँगै विपक्षी सानो आकारमा खुम्चिन पुगेका छन्। परिणामस्वरूप सरकारका कमी कमजोरीमा प्रश्न उठाउने, खबरदारी गर्ने विपक्षी भूमिका पनि औपचारिकतामा सीमित भएको छ। विपक्षी दलहरूले सरकारको आलोचना नगरेका होइनन्, तर उनीहरूले उठाएको विषयबाट कहीँ पनि सरकारलाई ठेस लागेको अवस्था देखिँदैन। विपक्षीकै कारण सरकार आफ्नो निर्णयबाट पछि हट्नुपर्ने अवस्था समेत अहिलेसम्म सृजना हुन सकेको छैन। यसको अर्थ या त सरकारले गरेका सबै काम राम्रो रहेछ भनेर बुझ्नुपर्ने हुन्छ या विपक्षीले विरोधका लागि मात्र विरोध गर्दै आएका रहेछन् भनेर बुझ्नुपर्छ। सरकार स्वेच्छाचारी भएको, भ्रष्टाचारका ठूला काण्डमाथि हुँदै आएको छानबिन प्रभावित पारेको, राजनीतिक प्रतिशोधका आधारमा मुद्दा मामिला लम्ब्याएको जस्ता आरोप विपक्षी दलहरूले लगाउँदै आएका छन्। र साथमा दर्शक महानुभावहरू, सरकारले अहिले विभिन्न अध्यादेशहरू ल्याइरहेको छ। त्यो अध्यादेशहरूमा केही गलत अध्यादेशहरू पनि छन्। ती अध्यादेशलाई मेट्न के विपक्षीले सक्ला त? शक्तिशाली सरकारलाई ट्र्याकमा ल्याउन के विपक्षीले सक्ला त? यो भने हेर्न रोचक हुनेछ। बजारमा किनमेल गर्दा ठगिनुभयो, अब डराउनु पर्दैन, किनकि सरकारले त्यस्ता घटनामा क्षतिपूर्ति माग्न पाउने उपभोक्ताको अधिकार सुनिश्चित गरेको छ। लामो समयदेखि बहसमा मात्र सीमित उपभोक्ता अदालत गठन गर्ने प्रक्रियाले मूर्त रूप पाएसँगै उपभोक्ताको अधिकार सुनिश्चित भएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार आइतबार बसेको मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यकाभित्रका जिल्लाको मुद्दाको कारबाही तथा किनारा गर्ने क्षेत्राधिकार सहित उपभोक्ता अदालत गठन गर्ने निर्णय गरेको छ। यसले संविधानको धारा 44 अन्तर्गत उपभोक्ताको हक सुरक्षित गरेको उपभोक्ता अधिकार कर्मी ज्योति बानिया बताउँछन्। यसले मुख्यतया तीन प्रकारका मुद्दा हेर्ने उनको भनाइरहेको छ। नम्बर 1, अब बजारमा मालवस्तु तथा सेवा खरिद गर्दा उपभोक्ताले आफूलाई हानि नोक्सानी महसुस गरे उपभोक्ता अदालतमा बिल बीजक सहित सिधै उजुरी गर्न सक्छन्। त्यसमा उपभोक्ता अदालतले क्षतिपूर्ति भराउन सक्छ। नम्बर 2, सरकारका विभिन्न अङ्गका प्रमुखले उपभोक्ता हित विपरीत काम भएको ठाने प्रहरीको जस्तै अधिकार लिएर मुद्दा चलाउन सक्छन्। त्यस्तै तोकिएका जिल्लाका प्रमुख जिल्लाधिकारी, स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत, वाणिज्य विभागका उच्च तहका अधिकारी सहितले यस्तो अधिकार पाउनेछन्। काठमाडौँ महानगरपालिकाका 36 ठाउँमा अब पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बालेर सडक क्रस गर्न सकिने भएको छ। पैदल यात्रुको सुरक्षालाई मध्यनजर गर्दै काठमाडौँ महानगरले अहिलेसम्म 36 स्थानमा पेलिकन क्रसिङ सञ्चालनमा ल्याएको महानगरका ट्राफिक विज्ञ सल्लाहकार जगतमान श्रेष्ठले जानकारी दिए। महानगरले बुधबारदेखि बागबजार स्थित पञ्चकन्या बहुमुखी क्याम्पस अगाडिको सडकमा उक्त प्रविधि जडान गरेको हो। यससँगै यस्तो प्रविधिबाट महानगरका 36 स्थानमा ट्राफिक बत्ती बालेर सडक क्रस गर्ने सुविधा रहेको उनले बताए। उनले सडक दुर्घटना न्यूनीकरण र यात्रुको सुरक्षाका लागि उक्त प्रविधिको अवधारणा ल्याइएको बताए।
गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै काठमाडौँमा दलित अधिकारकर्मी युवाहरूले प्रदर्शन गरेका छन्। दलित युवाहरूले माइतीघरमा प्रदर्शन गर्दै गृहमन्त्री रमेश लेखकको राजीनामा मागेका हुन्। जाति विभेदजन्य घटनामा गृहमन्त्रीकै संलग्नता रहेको उनीहरूको आरोप छ। अन्तर्जातीय प्रेम विवाह गरेका सर्लाहीका सत्येन्द्र कुमार रामलाई प्रहरीले पटक पटक पक्राउ गरी थुनामा राखेको सार्वजनिक भएको थियो। त्यसबारेमा प्रहरी प्रधान कार्यालयले विज्ञप्ति जारी गरेर सत्येन्द्र कुमार रामलाई बाल विवाह मुद्दामा पक्राउ गरिएको र अदालतको आदेशमा 30,000 धरोटीमा छुटी मुद्दा विचाराधीन रहेको जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय अनुशासन आयोगले पार्टीको विधि र पद्धति विपरीत सामाजिक सञ्जालमा टीका टिप्पणी नगर्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएको छ। आयोगका अध्यक्ष शिवबहादुर देउजाले आज विज्ञप्ति जारी गर्दै पार्टीका जिम्मेवार नेता कार्यकर्ताहरूलाई सचेत रहन सहित निर्देशन दिएका हुन्। पार्टी अनुशासन विपरीत कतिपयले सामाजिक सञ्जाल तथा मिडियाहरूमा जथाभावी भ्रम सिर्जना गरेको पाइएको विज्ञप्तिमा उल्लेख छ। साथै यस्ता क्रियाकलापमाथि आयोगले निगरानी राखिरहेको पनि जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी संसदमा प्रभावकारी ढंगले प्रस्तुत हुने भएको छ। झण्डै 5 महिनापछि माघ 18 गतेदेखि संसदको हिउँदे अधिवेशन सुरु भएको थियो। बैठकको पहिलो दिन प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेपछि प्रमुख प्रतिपक्षी दलको हैसियतले प्रचण्डले सम्बोधन गर्ने तयारी गरेका थिए। तर सभामुख देवराज घिमिरेले दलीय आधारमा सत्ता घटक मुख्य दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई बोल्ने समय दिएका थिए। घिमिरेले प्रचण्डलाई 20 मिनटको समय तोकेपछि असन्तुष्टि जनाउँदै उनले प्रमुख सचेतक हितराज पाण्डेलाई पठाएका छन्। यद्यपि संसदको आगामी बैठकमा भने प्रमुख प्रतिपक्षी दल माओवादी सशक्त ढंगले प्रस्तुत हुने भएको छ। सरकारले बाबु बेपत्ता भएका वा नियतवश नाता प्रमाणित नहुँदा नागरिकता पाउनुबाट वञ्चित रहेका हजारौं युवाहरूलाई सहज नागरिकता प्राप्तिका लागि कानुनी व्यवस्था गर्न विधेयक ल्याएको छ। संसद अधिवेशन सुरु भएलगत्तै गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संसद सचिवालयमा दर्ता गराएका हुन्। यो विधेयक पारित भएपछि आमाको नामबाट नागरिकता पाउने बाटो थप सहज हुनेछ। अब कुनै पनि व्यक्तिको जन्म दर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्र वा अन्य कुनै पनि प्रमाणपत्रमा बाबुको नाम उल्लेख भए पनि उनीहरूका बाबुको अन्य पहिचान नखुलेको र हाल सम्पर्कमा नरहेको भनी स्वघोषणा गरेमा त्यस्ता व्यक्तिले वंशजको नागरिकता प्राप्त गर्ने व्यवस्था विधेयकमा छ। विशेष गरी एकल आमाले हुर्काएका सन्तानले अब नागरिकता पाउने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राष्ट्रिय किताबखानाको छड्के अनुगमन गरेकी छन्। ताहाचल स्थित किताबखानाको कार्यालयमा आज दिउँसो शिक्षा मन्त्री भट्टराई छड्के अनुगमनमा पुगेकी हुन्। शिक्षकहरूले पेन्सन पट्टा बनाउनका लागि दुःख पाएको गुनासो बढेपछि शिक्षा मन्त्री भट्टराई आफै किताबखाना पुगेकी हुन्। पेन्सन पट्टाका लागि अर्थ मन्त्रालयबाट आएको अध्यादेशमा नयाँ व्यवस्था भएकाले सोहीअनुसार कार्य अघि बढाउन शिक्षा मन्त्री भट्टराईले कर्मचारीहरूलाई आग्रह गरिन् र किताबखानामा आएका समस्याहरू अड्काउने काम भएको भन्दै शिक्षा मन्त्री भट्टराईले त्यस्तो नगर्न आग्रह गरिन्। फाइल अड्काएर नराख्न निर्देशन पनि दिइन्। मानव बेचबिखन तथा ओसार पसारको कसुरमा नेपाली कंग्रेसका एक नेता पक्राउ परेका छन्। पक्राउ पर्नेमा अछामको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 क को सभापति ताराप्रसाद खनाल छन्। खनाललाई आइतबार कैलालीबाट पक्राउ गरिएको मानव बेचबिखन तथा अनुसन्धान ब्युरोका एसएसपी दिपेन्द्र जीसीले बताए। उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको रहेछ। त्यसपछि हामीले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएका हौँ, जीसीले भने। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालमा महिलामा पाठेघरको क्यान्सर भयावह अवस्थामा रहेको भन्दै अब त्यसलाई न्यूनीकरण गर्न मन्त्रालय लागि परेको बताएका छन्। पोखराको वडा नम्बर 12 स्थित शिलतादेवी माविबाट पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप लगाउने अभियानको थालनी गर्दै स्वास्थ्य मन्त्री पौडेलले यस विषयमा स्वास्थ्य मन्त्रालय गम्भीर रहेको बताए र क्यान्सरका बिरामीहरूलाई किमो निशुल्क गर्छौँ भन्दै स्वास्थ्य मन्त्री पौडेलले घोषणा पनि गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले अहिलेको व्यवस्था र अवस्था बदल्न धक्का दिने समय आएको बताएका छन्। विभिन्न भूगोलमा रहेका पार्टीका पदाधिकारी, केन्द्रीय सदस्य र जिल्ला अध्यक्षहरूसँगको भर्चुअल बैठकमा थापाले अहिलेको मार्गचित्रबाट मुलुक समस्याको थप दलदलमा भाँसिने चिन्ता पनि व्यक्त गरे। अब मार्गचित्र नबदली मुलुक बच्न र बन्न गाह्रो भो थापाले भने। गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको अनावश्यक भारी बोकेर देश नबन्ने दावी गर्दै थापाले अब यो बाटो परिवर्तन गर्न जनता जाग्नुपर्ने बेला भएको पनि बताए। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले 2084 को निर्वाचन अघि वामपन्थी ध्रुवीकरणको सम्भावना नरहेको बताएका छन्। पूर्व मन्त्री समेत रहेका उपमहासचिव पुनले वामपन्थी एकता अन्तर्गत नेकपा एमालेसँग पार्टी एकीकरण र गठबन्धन गरिसकेको स्मरण गराउँदै अब सम्भावना नरहेको बताएका हुन्। प्रेस सेन्टर कैलालीले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै पुनले दुई ठूला दल मिलेर गठबन्धन सरकार चलाइरहेका कारण माओवादी प्रतिपक्षमै बस्ने बताए। हामी वामपन्थी मिल्नुपर्छ भनेर पार्टी एकता गठबन्धन गरेका थियौँ, त्यो बिग्रिसकेको।
पनि कोर्स करेक्सन गर्न खोज्यौं, तर एमाले त्यो होइन रहेछ भन्दै पुनले भने। ओलीबाट तेस्रो पटक धोका खाने पक्षमा छैनौं भन्दै वर्षमान पुनले बताए। आज सुनको भाउ तोलामा 2200 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि प्रति तोला 1,66,900 रुपियाँ मूल्य निर्धारण गरेको छ। अघिल्लो दिन प्रति तोला 1,64,700 रुपियाँ रहेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउले नयाँ रेकर्ड बनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति होस $2850 नागेको छ। चाँदीको भाउ तोलामा 3500 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1930 रुपियाँ रहेको चाँदी यस दिन भने 1975 रुपियाँ पुगेको छ। इजरायल स्थित नेपाली राजदूत धनप्रसाद पण्डितले इजरायलका राष्ट्रपति इसहाक हर्जोगसँग टेलिफोन संवाद गरेका छन्। राजदूत पण्डितले त्यहाँका राष्ट्रपति हर्जोगसँग संवाद गरेको परराष्ट्र मन्त्रीले विज्ञप्ति जारी गरेर बताएको छ। संवादका क्रममा राष्ट्रपति हर्जोगले इजरायलले नेपाली विद्यार्थी विपिन जोशी सहित हमासले बन्धक बनाएकाहरूको उद्धारका लागि सबै प्रयासहरू लगाइरहेको भनेको परराष्ट्र मन्त्रालयले उल्लेख गरेको छ। गएको 21 असोज 2080मा प्यालेस्टाइनी कट्टरपन्थी समूह हमासले इजरायलमा आक्रमण गर्दा 10 जना नेपाली मारिएका थिए। हमासले आक्रमण गरेको गाजा क्षेत्र नजिक किबुज अलुमिममा रहेको बङ्करमा 16 नेपाली थिए। तीमध्ये 10 जना मारिएका थिए भने एकजना विपिन जोशीलाई हमासले बन्धक बनाएको थियो। बङ्करमा रहेर घाइते भएका धनबहादुर चौधरीले बताए अनुसार आक्रमणका क्रममा हमासका लडाकुहरूले बङ्करतिर ग्रेनेड हानेपछि जोशीले समातेर बाहिर फ्याँकेका थिए। त्यसपछि लडाकुहरूले जोशीलाई कब्जामा लिएका थिए। चौधरी सहित इजरायलमा रहेका विद्यार्थीहरूलाई पछि सरकारले उद्धार गरेर विशेष विमान मार्फत काठमाडौँ ल्याएको थियो। त्रिकोणात्मक महिला T20 सिरिजमा नेपालले लगातार पाँचौं हार बेहोरेको छ। त्रिवी मैदानमा आज भएको खेलमा नेदरल्यान्ड्सले नेपाललाई 10 विकेटको हार चखायो। नेपालले पहिले ब्याटिङ गर्दै 145 रनको बलियो स्कोर खडा गरेको थियो, तर यो पर्याप्त भएन। बलिङ फिल्डिङ गतिलो नहुँदा नेपाललाई फेरि पनि पराजय हात लागेको छ। नेपाल उपाधि होल्डबाट आउट भए पनि वानडे राष्ट्रविरुद्ध पहिलो जितका लागि आतुर थियो, तर नेदरल्यान्ड्सका ओपनर जोडी स्टेरी कालिस र फेबे मोल्केनबोरले नेपाललाई निराश बनाए। कालिसले अभिजित 98 रन जोड्दै नेदरल्यान्ड्सलाई जितमा पुर्याइन्। उनले 69 बलको सामना गर्दा 11 चौका र 2 चौका प्रहार गरेकी थिइन्। मल्केनबोरले 49 बलमा 4 चौका सहित 48 रन जोडिन्। 2 बल बाँकी छँदा नेदरल्यान्ड्सले लक्ष्य भेट्टाएको थियो। नेपालका कुनै पनि बलरले नेदरल्यान्ड्सका ब्याटरलाई समस्यामा पार्न सकेनन्। ब्याटिङका लागि अनुकूल पिचमा नेदरल्यान्ड्सका दुवै ओपनरले निर्धक्कसँग लक्ष्य पछ्याए। उत्तरार्धमा सीता राणा मगरले एउटा विकेटको अवसर निकालेकी थिइन्, तर विकेट किपिङ चुस्त नहुँदा खेर गयो। नेपालकी कप्तान इन्दु वर्माले आज पनि 7 जना बलर प्रयोग गरिन्, तर कसैले पनि विकेट निकाल्न सकेनन्। आज शेयर बजार परिसूचक नेप्से 4.45 अङ्कले घटेको छ। 2719 बिन्दुबाट सुरु भएको कारोबार तीव्र उतार चढावका बीच सामान्य अङ्कले घट्दा परिसूचक 2711 बिन्दुमा झरेको हो। आज नेप्से परिसूचक घटेको र अधिकांश उपसमूहको सूचक ओह्रालो लागे पनि फाइनान्सतर्फ भने लगानीकर्ता झुम्मिएका छन्। आज फाइनान्स उपसमूहका 15वटै कम्पनीको मूल्य बढ्यो। यो उपसमूह मात्रै 5.67% उकालो चढेको छ। आज कुल 113 कम्पनीको मूल्य घट्यो। 122 कम्पनीको बढ्दा 7 कम्पनीको मूल्य भने स्थिर रह्यो। आज सामुदायिक लघुवित्त र कर्पोरेट विकास बैंकको मूल्य भने 10%ले घट्यो। उपकार लघुवित्त, छ्याङदी जलविद्युत र सेन्ट्रल फाइनान्सको मूल्यमा 10%को वृद्धि भयो। आज समग्रमा 8 अर्ब 95 करोड 80 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले संसद छलेर सरकारले ल्याएका अध्यादेश राष्ट्रिय सभामा फेल हुने बताएका छन्। आज धनगढीमा आयोजित पत्रकार सम्मेलनमा नेता पुनले यस्तो बताएका हुन्। भूमिहीनहरूलाई जग्गा दिनु, अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्नु ठिक हो, पूर्व अर्थमन्त्री समेत रहेका पुनले भने, तर संसद छलेर अध्यादेश ल्याउनुको पछाडि भूमि माफिया र वन माफियाहरूको चलखेल छ भन्ने आशंका जन्माएको छ। उनले गिरिबन्धु टी स्टेट जस्ता हदबन्दी माथिका केसलाई आफू अनुकूल लैजाने सरकारले चलखेल गरेको बताए। अहिले गणितीय हिसाबले बहुमत जस्तो देखिए पनि सरकार कम्फर्टेबलको स्थितिमा पनि छैन। उनले भने, राष्ट्रिय सभामा बहुमत पुग्ने स्थिति छैन, जुन कारण अध्यादेश राष्ट्रिय सभामा फेल हुने देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अध्यादेश मार्फत शासन गर्न तल्लीन रहेको भन्दै संसदसँग डराएर सरकारले संसदको मानहानि गरेको समेत पुनको आरोप छ। विधेयक अधिवेशन सुरु भएको छ, जुन कानुन निर्माणका लागि गरिन्छ। अधिवेशन सुरु गर्नुभन्दा पहिला 4 दिन अगाडि सरकारले अध्यादेश जारी गरेको छ, जसले राष्ट्रिय राजनीतिमा तरङ्ग छ भन्दै पुनले भने, सरकार किन अध्यादेश मार्फत शासन गर्न उद्धृत छ भन्ने कुरा विशेष बहसको कुरा छ। नेता पुनले प्रधानमन्त्री केपी ओलीले विगतको संसद विघटन प्रवृत्ति दोहोर्याउन सक्ने आशंका गर्न सकिने समेत बताए। विगतमा नेकपा कालमा पनि उहाँले संसद विघटन गर्नुभएको थियो। संसद छल्ने, विघटन गर्ने, अध्यादेश मार्फत शासन गर्ने जस्ता कार्य फेरि दोहोरिन्छ कि भन्नेमा आशंका छ भन्दै पुनको भनाइ छ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पार्टीको 15औं महाधिवेशनको उम्मेदवारी बारेमा अहिले नै चर्चा गर्ने बेला भई नसकेको बताएका छन्। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनबाट आफू महामन्त्री निर्वाचित भएको र जिम्मेवारी अनुसार कामहरू गर्दै 15औं महाधिवेशन सफलतापूर्वक सम्पन्न गराउन समेत जिम्मेवारीमा रहेको थापाको भनाइ छ। म अहिले कंग्रेसको महामन्त्री छु। मेरो जिम्मेवारी भनेको 15औं महाधिवेशनसम्म पार्टीका सबै काम सकेर सफलतापूर्वक आउँदो अधिवेशन गराउने हो र साथमा उनले कंग्रेसको विधान अनुसार अबको 10 महिनापछि महाधिवेशन गर्नुपर्ने हुन्छ भन्दै बताए। फरक प्रसङ्गमा महामन्त्री थापाले आफू पार्टीभित्र कुनै गुट भन्दा पनि सिंगो पार्टीको हुन चाहेको बताएका छन्। म नेपाली कंग्रेसमा कुनै गुट होइन, सिंगो कंग्रेसको हुन चाहन्छु, त्यसका निम्ति मेरो प्रयास छ, प्रयास रहन्छ भन्दै महामन्त्री थापाले भने। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।